सो हामी चाहिँ अहिले माथि हेलिप्याड त आइसक्यौँ, तर आज चाहिँ बिहे रहेछ, त्यही भएर चाहिँ त्यहाँको पसलको आन्टीहरू सबैजना बिहेमा जान आँटेको छ। झन् भालेसाले काट्ने यताउता भनेको तल गएर चाहिँ एकजना आन्टीको अर्को पनि पसल छ, त्यहाँ गएर हामी भालेसालेको प्रोग्रामहरू त्यहाँ कन्टिन्यू गर्छौँ भने सुमन सर चाहिँ रेडी भइसकेको छ। सुमन सरलाई आज झन् फर्स्टमा यहाँबाट झार्नु भनेको मान्नु भएन क्या, यताबाट आउँछु भन्नुभयो। सो यो चाहिँ अलिकति डेडली नै छ क्या। सो हाम्रो सुमन सरलाई ट्याक्क लाएर हेलमेट सेलमेट लाएर 15 वर्ष अगाडिको फेरि हाम्रो कति 14-15 वर्ष भयो भन्नुभयो होइन साइकल चला।
भयो।
सो त्यही होला आफ्टर लङ टाइम।
यो साइकल छैन भाइ।
अनि कतिजना हुनुहुन्छ साइकलियन्सहरू चिनिहाल्नुहुन्छ हाम्रो सुमन सरलाई त होइन। त्यही होला। अनि के भन्नु सर, यसो भनिदिनु पऱ्यो।
म भन्न चाहन्छु लगभग नर्मली मेरो पनि प्रमोसन भएको छ होइन।
हजुर
पहिले चाहिँ तपाईँको +2 एन्ड A levels school भयो नि त, अहिले तपाईँको ब्याचलर्स, मास्टर्स र तपाईँको एमफिल, इभन पिएचडी पनि त्यसको डिरेक्टर हो कि म अहिले नयाँ मान्छे कलेज चाहिँ आएछ भने यो है।
हजुर हजुर। ए ए हजुर हजुर।
अब राजकुमारलाई भन्छु के पढ्ने हो त म तपाईँ हो मैले भर्खर त्यो भरे देखाइदियो, देखाइदिएछु नि त्यहाँ गएर हामफाल भने होइन त पढ्छस् भने यो पनि त्यसरी डराउँछ क्या, त्यसरी म पनि डराएको जस्तो हो होइन।
पढ्ने ब्याचलरको लागि हो नि त। हजुर। त्यही त प्लस टू पछि चाहिँ मैले अब प्लस टू पछि पढाइ नै छोडेँ, तर अब त्यही हो, अब बिस्तारै।
तर होइन यसलाई म मोटिभेट गर्छु। आज हाम्रो मेन मेरो अब्जेक्टिभ भनेर चाहिँ पढ्नुपर्छ होइन, नपढ्ने कामै छैन।
एकदम एकदम
तपाईँको लगभग स्किल चाहिन्छ, म्याटर गर्छ होइन, स्किलले पेट पाल्छ, तर पढाइले चाहिँ तपाईँ ज्ञान बढ्छ होइन।
एकदम एकदम एकदम। ल
त्यसले लाइफमा तपाईँ बुढेसकालमा हुन्छ नि, बुढो भएपछि त्यसले बल नभएपछि काम के लाग्छ थाहा छ, ज्ञान काम लाग्छ नि त, त्यही कारण पढ्नुपर्छ है।
हजुर ल। तर पहिला पहिलाको कतिजनाले त तपाईँलाई चिनिहाल्छन् होइन। हामी मनाङ गयौँ, उहाँ सोलु पुग्यौँ, धेरै ठाउँ घुम्यौँ होइन।
म एउटा इन्सिडेन्ट भनिदिइहाल्छु ल। जस्तै नर्मली एउटा जमानामा राजकुमार सर भ्लग बनाउँदा यस्तो भइसकेको थियो कि मलाई मास्क लाएर होइन के सपिङ गर्न जाँदा पनि तपाईँ साइकल के अरे हाम्रो राजकुमारको प्रिन्सिपल हो भन्थ्यो क्या। अनि त्यही कारण I'm very happy, thank you.
त्यही त नि। ल
र फेरि अब त्यही खालको मोमेन्टम फेरि बनाउने, तर छुट्टै कलेजबाट, त्यसको नाम चाहिँ के अरे, नाम भन् त फेरि भन्न।
एकदम आइज। ल सरले चाहिँ इलेक्ट्रिक चलाउँदै हुनुहुन्छ आज। अनि त्यही हो ल, कसैलाई अब ब्याचलरहरू जोइन गर्नु मन छ भने चाहिँ प्लिज कन्ट्याक्ट हाम्रो सरलाई चाहिँ, म माथि नम्बर छोडिदिन्छु होइन कलेजको। त्यही हो।
तपाईँलाई थाहा छ तँलाई एसएलसी भने के थाहा छ अरे? अहिले +2 पास गर्ने एसएलसी भन्छ कि, अहिले एसएलसीको एक्जाम चलिरहेको छ नि त, बेस्ट विशेष भन्छ।
पहिला हाम्रो उसमा चाहिँ अब उ हुन्थ्यो, अहिले बियाली सियाली के के आयो आयो अब बिस्तारै।
तैँले बुझ्दैनस्, पछि बुझ्छ तैँले बुझ्दैनस् होइन। त्यही कारणले अहिले त आफै भन्नु एसएलसी तिनीहरूलाई के अरे बेस्ट विशेष भन्न भाइहरूलाई, बेस्ट विशेष होइन।
ल ल सबैजनालाई बेस्ट विशेष। त्यही हो ल।
त्यही कारण सकेपछि एटलिस्ट एकचोटि भिजिट गर्नु होला होइन।
ल अब लड्डु खाने दिनहरू आउँदैछ फेरि।
आउँछ अनि आउँछ।
ल
तपाईँ यसको बारेमा थोरै सोध्न, तर एउटा इक्जाम्पल दिन्छु ल मलाई। जस्तै कि तँलाई कस्तो खालको कुराहरू पढ्नु मन लाग्छ, जस्तै कि तँलाई इङ्ग्लिस चाहिन्छ? चाहियो? तैँले बोल्न खान छोडिदिएर बन्द गर्नु जस्तो रहेछ।
अनि तपाईँको सङ्गत गऱ्यो भने म नि यस्तो हुन सक्छु त? यस्तै त नभए
डिपेन्ड्स। अब बिचरा ऊ 15 वर्षको भाइ छ, उसले कुदाइरह हामी सँगसँगै हिँड्छ। डिपेन्ड्स, तपाईँ अब इन्ट्रेस्टेड हुनुहुन्छ कि हुँदैन।
कसरी भेट्ने रे तपाईँलाई? केमा भेट्छ?
ऊ राजकुमार थापाको साइकल सप भन्नु न, सबै छ त मेरो त्यत्रो आकाशधारामा।
उहाँलाई थाहा भयो तपाईँलाई? कहाँ देखेको?
हजुर जस्ट त्यहाँ हान्नु गुगलमा आइहाल्छ। ल अङ्कल रेडी? अङ्कल हामी जान्छौँ ल। ल ल ल हान्लास् है, यताबाट आयो ल, धन्यवाद। ल है कस्तो मजा आएको यार है। सो त्यही हो ल, सर चाहिँ नयाँ हुनुभयो नि त, सरलाई झन् आज भाले खुवाउँ भनेको। ल सुमन सर चाहिँ यताबाट आइदिनु र, सर त यताबाट आउनुभयो त। यहाँ केही खाउँ है सर, भ्यू हेर्दै एकछिन केही खाउँ न। सो हामी चाहिँ यहाँ बसेर केही खानुपर्ने हुन्छ। ल यो नि बन्द, यो नि बन्द छ आज त, बन्द यो पनि। सुमन सरलाई टप छ भनेर सुमन सर अगाडि अगाडि हिँड्नुभयो क्या। सो त्यही हो ल, हाम्रो सर फेरि यस्तो एक्टिभिटिजहरूमा चाहिँ एकदमै हुन्छ नि। अब कुलेस्ट प्रिन्सिपल थियो हाम्रो उसमा चाहिँ, अहिले चाहिँ अब उहाँ चाहिँ अर्को उसमा जानु भएको छ नि त, त्यही भएर चाहिँ ट्याक्क लाएर तपाईँहरूलाई पनि ब्याचलर्सहरू पढ्नु मन छ भने चाहिँ भन्नु होला। सर सिट तल, सिट तल, सिट तल, सिट तल, ठ्याक्क थिच्नु न बस्यो हो। अब उठेर सल ल ल पछाडिको ब्रेक मात्र धेरै हो। ल सर अब प्रोफेसनल अब राइडर हामीले कहाँ सिकाउनुपर्छ र सरलाई। ल आफ्टर लङ टाइम हाम्रो सरसँग है यसरी 2021-20मा चाहिँ हामीले यसरी साइक्लिङ गरेको थियो क्या त्यतिखेर। त्यतिखेर पनि सरले लगभग च्यालेन्ज त सबै पुरा गर्नुभएको थियो। आज चाहिँ अब यसो होइन, सर पनि अब ट्याक्क नयाँ कलेजहरू प्रमोसन होस् भनेर हामी दुईजना चाहिँ यसो माथितिर कुरा गरौँ के छ होइन, गफ हान्ने ट्याक्क बसेर। ल साथीहरू, धेरै दिनपछि हामी यसरी युट्युबमा ब्याक भएको छौँ, सबैले सब्सक्राइब गर्नु होला। त्यो ल अब सर तर्सिनु भयो यार है, नतर्सिनु सर, नतर्सिनु, नयाँ चिज हो नि त तपाईँको लागि त यो त।
कुकुर लाएर कुकुर लाएर
त्यही हो, मजा त मजा आउँछ। ओइ ओइ ल कतिजना लखायो त्यसलाई त्यसले। ए स्या ए सरलाई लखाटोस् न, त्यो भएर पछाडि बसिरह। स्यो स्यो ए आयो है सर आयो।
न डर लाग्छ।
मलाई चाहिँ लाग्छ क्या हो। धेरै पछाडिको ब्रेक युज गर्नु, अगाडिको कम गर्नु न। ए सुलुङ लुङ लुङ लुङ, यस्तोतिर त मतलबै हुँदैन है। ए आमामा सही हो ल। आफ्टर 5 इयर्स,
After 5 years.
5 वर्षपछि ब्याक टु यही ठाउँ। यो पहिला बनेको थिएन यिनीहरू, सर र हामी आउँदा चाहिँ है। पहिला त खाली थियो नि यो,
5 years.
यता त बाटो सबै क्लोज गरिसक्यो।
म स्टार्टिङ गरेँ यही मुनिबाट होइन।
हजुर हजुर, तर होइन अहिले नयाँ बाटो छ। जाउँ केही खाउँ अनि आज लड्नुपर्छ सर पनि, आइसरको नाममा लड्नुपर्छ।
के भनेको?
सो त्यो होला, माथि चाहिँ भाले काटेर खाने भनेको माथि मिलेन, किनभने आज चाहिँ बिहे रहेछ फेरि होइन। अनि त्यही भएर केटापार्टीको चाहिँ जानु पऱ्यो नि त, आन्टीहरू सबैजना गयो, पुरै गाउँलाई निम्तो रहेछ क्या। त्यही होला, सरको एक्सपिरियन्स कस्तो भयो? हामी कति 5 वर्ष अगाडि आएको थियौँ यहाँ। सो यसो भनिदिनु न त के हो कसो हो, ल अहिले के गरिरहनु भएको छ?
5 वर्ष अगाडि आएको थियो।
पहिला पो हाम्रो सर हुनुहुन्थ्यो, पछि फेरि एमडी हुनुभएको थियो होइन, अहिले चाहिँ के कसो छ ल यसो?
अहिले म नयाँ कलेजमा छु होइन, त्यहाँको म डिरेक्टर हो, यो मैले अहिले भनिहालेँ होइन।
हजुर I sir,
म आइसर अनि लगभग नर्मल्ली म यसलाई मोटिभेट गर्छु सबैलाई। अब जस्तै मलाई कति राजकुमारको सब्सक्राइबरहरूले चिन्छ नि त होइन, म भन्छु लगभग एउटा मोटिभेट गर्न चाहन्छु।
एकदम एकदम
त ब्याचलर्स पढ्ने हो, ए पढ्दैन भन्छ थाहा छैन मलाई होइन, थोरै यसलाई मोटिभेसन गर्छु ल म।
एकदम
जस्तै कि मेरो आफ्नो हिस्ट्री भन्दा मैले ब्याचलर्समा बोर्डमा नाम निकाल्यो होइन, एमबिए अस्ट्रेलियाबाट सिधायो, एमफिल सिधायो, मास्टर्स इन फिलोसफी भन्छ होइन।
हजुर हजुर हजुर
त्यो सिधाइसकेपछि मैले एउटा कुरा के चाहिँ थाहा पाएँ भन्दा मेन चाहिँ अहिलेको अनगोइङ सिनारीमा सबैभन्दा इम्पोर्टेन्ट कुरा कम्युनिकेसन हो क्या। कोही स्पिक नेपाली होस् चाहे इङ्ग्लिस होस्, राम्रोसँग बोल्नु सक्नु पऱ्यो।
एकदम एकदम
त्यो गर्ने क्रममा चाहिँ अहिले के लाग्छ भने जस्तै नर्मल अहिले प्रेजेन्ट सिनारी भने चाहिँ इङ्ग्लिस एकदम इम्पोर्टेन्ट होइन।
एकदम
प्लस अहिले एआई भन्छु हामी, डिजिटल मार्केटिङ भन्छु, कम्प्युटर रिलेटेड सब्जेक्ट हुन्छ नि, त्यो दुइटाको ब्लेन्ड गरेर एउटा कोर्स नयाँ बनाएको छ कि, त्यो भए चाहिँ लगभग बेक्स भन्छौँ हामी होइन।
एकदम एकदम हजुर हजुर। त्यही त, अघि माथिको दाइले नि आइसर भन्ने बित्तिकै कहाँ बानेश्वरको भनिहाल्यो नि है।
ब्याचलर्स इन चिनाएर राम्रो खालको जस्तो बेक्सको अब यहाँ मास्टर्स पनि छ, एमफिल पनि छ होइन।
त्यही त, हजुर हजुर
बेक्स भने चाहिँ bachelors in English and communication studies भन्छ क्या। त्यो चाहिँ कस्तो खालको भने तपाईँको नर्मली यस्तो खालको मान्छे पाउँछ कि जुन चाहिँ इङ्ग्लिस पनि खतरा होइन, प्लस कम्प्युटरको जुन एआईहरूको कम्प्युटरको जुन टेक्नोलोजी भन्छ नि, दुइटाको ब्लेन्ड।
हजुर हजुर एकदम हजुर
जस्तै राजकुमारलाई भन्छु म, यसो इङ्ग्लिस चाहिँ राम्रो छैन होइन, तर टेक्निकली खतरा छ नि त होइन, त्यो कारणले गर्दा अहिले नम्बर वान, अब नम्बर वान मेरो लागि नम्बर वान भ्लगर हो।
एकदम
Thank you.
एकदम एकदम। ल हस् त, ल तपाईँहरूलाई पनि आइसरमा आएर होइन पढ्नु मन छ भने चाहिँ ट्याक्क लाएर अब के कसो हुन्छ गरिदिनुहुन्छ उहाँहरूले होइन, सक्नेसम्म चाहिँ त्यही होला होइन त।
स्कलरसिप त छँदैछ होइन। सबैभन्दा खतरा कुरो के थाहा छ, जुन राजकुमारले पायो त्यो कल्चर यस्तो अप्ठ्यारो छ राजकुमार, अप्ठ्यारो जस्तो मान्छेलाई चाहिँ मैले मोटिभेट गरेँ भने people are so chill होइन, obviously you will get a best culture in ISER.
हजुर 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 एकदम एकदम एकदम
Thank you.
एकदम एकदम। ल त्यही हो, अहिले चाहिँ हामी अब भाले पाइएन, त्यहाँ मोमोसम्म अलिकति अब हुन्छ नि यसो चौचौ साँधेको। सर फेरि जिम गर्ने मान्छे त्यति खानुहुन्न, एक दुई चम्चा मात्रै हो।
म यो खान्छु के अरे, यो केलाई के भन्छ, बदाम र काँक्रो है, चौचौ पऱ्यो।
एकदम ल हस् त ल।
Thank you.
सरसँग हिँड्दा चाहिँ एउटा गाह्रो भनेको चाहिँ मोमो पनि के को पिठो गरे सर?
आटाको।
आँटाको क्या, त्यो हामीले जुन खान्छ नि त्यो नर्मल उवाला त्यो खाँदैनन् फेरि सरले चाहिँ। त्यही हो ल। अब सर यहाँ अब अन्डा सन्डा जिम हाम्रो उहाँ साइपल हुँदाखेरि पनि जस यङ्गेस्ट प्रिन्सिपल भन्ने खालको ट्याग थियो क्या सरलाई चाहिँ। जस अहिलेसम्म सरले धेरै गरिदिनु भएको छ मेरो लागि पनि। ल सर thank you त्यसको लागि हाम्रो सरलाई। ल सरले एउटा साइकल गिफ्ट गर्यो, त्यो पनि चोरी भएर है हराइगयो नि फेरि। ल त्यही हो ल।
फेरि अब अहिले भनिदिइहाल्छु, भोलि मेरो छोराको बर्थडे छ होइन, राजकुमारले के गिफ्ट दिन्छ होला।
मैले बुझिसकेँ। ल त्यही हो, तपाईँहरूलाई पनि आइसर आउनु मन छ भने चाहिँ ट्याक्क कन्ट्याक्ट गर्नु होला, माथि नम्बर छोडिदिन्छु होइन त सर। ल त्यही हो।
Thank you.
So all right guys, त्यही हो ल। अहिले चाहिँ हामी यहाँबाट ट्याक्क लाएर केही नास्ता सास्ता खाएर चाहिँ निस्किन आँटेको। अब सरलाई गाह्रो पर्छ अरूभन्दा पनि, हामीलाई चाहिँ बानी छ। तर सर त अब लगभग 5 वर्षपछि, पहिला पनि एउटा च्यालेन्ज दिएको थिएँ क्या मैले सरलाई, त्यहाँ भिरबाट झार्ने बनुङ बुनुङ झारिदिनु भएको थियो झार्न चाहिँ। ल सर आज त सकिन्न होला, यता यता।
के मलाई बुढी सानो मर्नु छ होइन।
अयो त्यही हो ल, आज सरलाई गाह्रो हुन्छ मैले थाहा पाइसकेँ।
अब मैले सक्दिनँ नि यहाँ तलबाट तल जाने बित्तिकै राजकुमारलाई म इङ्ग्लिस बोल्न लाउँछु अब।
हामी के युज टु न, जस्तै इङ्ग्लिसमा चाहिँ हामी युज टु नभएर के हो, जस्तै होइन घाँटीसम्म आउँछ, मुखमा जस्तै ल ल ल हुन्छ क्या।
इङ्ग्लिसमा यसो के जस्तै तँलाई चाहिँ साइकल छ नि, तँलाई जस्तो मलाई किन चलाउनु थाहा छ, मलाई प्र्याक्टिस छैन नि त होइन।
हजुर युज टु नभएर, युज टु एकदम एकदम एकदम।
इङ्ग्लिस पनि युज टु प्र्याक्टिस हुनैपर्छ।
जस्तै म मुखसम्म आउँछ, कोही कुरेसँग पर्दा you know that, you know that वाटमा त त्यस्तो मात्रै हुन्छ क्या, अनि ओके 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 टाइपको।
तँलाई याद छ हामी सोलु जाने बेलामा मैले के गरेको छु, त गाडीभित्र चाहिँ साइकलमा चलाएको थिएँ नि, अनि त्यो मान्छेले के भन्छ थाहा छ, यो ठाउँ त बाबु किन आएको बागवानी बाटो भनेर याद छ है, त्यति आँटी मान्छे ल
हजुर हजुर रातिको बेलामा ल जाउँ न, हिँड्नु तपाईँ हिँड्नु, अञ्चल भाइ लिड गर, बिस्तारै हिँड्नु ल, पहिला सरलाई बाटो देखाइदिउँ, ल हिँड्नु अगाडि।
तपाईँ होइन बागवानी बाटो हिँडेको मान्छे पो थियो।
सोलुखुम्बु हामी 2022मा गएको थियो क्या। ल हिँड्नु,
जोकर हुन्छ जा जा
डोडाउँदै हिँड्नु न बरु। अयो त्यो खतरा छ यो त।
पहिला हेर्छु यहाँ। ए ए यहाँ देखा त तपाईँले म सक्छ गान्डमा मान्छे मर्छ भन जा अब।
सकिन्न। है त्यो हामी त इजी हुन्छ यसमा, हामीलाई त्यस्तो अब बानी भयो नि त। ओइ अञ्चल पक्क सरलाई कुरौँ, सो सरलाई कुर्नुपर्ने हुन्छ है। पछाडिको ब्रेक धेरै युज गर्नु न, पछाडिको ब्रेक हो, पछाडिको धेरै युज गर्नु केही हुँदैन। ल ल ल ल ल हाम्रो सर पहिला त उयो ढिस्को ढिस्को झार्न लाग्यो नि हामीले 2022मा चाहिँ। अब अहिले चाहिँ अब त्यहाँ अब होटल बन्यो, त्यही भएर चाहिँ बाटो चेन्ज भएको छ। त्यही हो ल, फर्स्ट भिडियो नै धेरै पछि 15 दिनपछि फर्स्ट भिडियो हाल्न आँटेको छु, त्यो नै डेन्जर आउने हो त ले। ए सो त्यही हो है। आमामामामा अहिले त है सबै हामीसँग पढ्नेहरू त अस्ट्रेलिया पुगिसक्यो है सर, धेरै जस्तो। माथि है माथि है, बाटो त खतरा छ नि फेरि। यति मात्रै गाह्रो हो सर, त्यसपछि त फेरि मजा आउँछ नि त। सो हामीले चाहिँ युजुअली बाइक पनि ल्याउँछ स्याटरडे स्याटरडे। त्यही हो ल। के छ दाइ हालखबर, सन्चै हुनुहुन्छ नि? चिन्नु भएन?
मैले चिनिनँ त सर।
ए हामी फर्स्ट टाइम भेट्या हो।
ए हो,
ल ल दाइ ल ल हस् त दाइ हस् ल। ओहो सर त ओर्ले ओर्ले भयो त, यति त हान्नुपर्छ सर, होइन होइन हान्नुपर्छ हान्नुपर्छ सर। सरलाई झन् खै त हो, अब चाहिँ तपाईँलाई सजिलो हो फेरि अब यहाँबाट चाहिँ। ल सिट बढाउनु त अलिकति, अनि अहिले ओह्रालो यस घटाउने। ल आमामा आमामा हजुर के छ? हजुर के छ? ल युट्युबमा हाल्नु मिल्यो नि होइन सबैको? फेरि कोही कलेज सलेज बङ्क गर्दा होइन नि। ल ल स्माइल, ल एकजना यता यता, ल आयो ल ल ल राम्ररी जानु सबैजना।
होइन
ल है त पानी पर्न आँट्या। ल माथितिर त सबै पसल बन्द छ आज। ए ल हस् त, ल राम्ररी जानु ल है। Thank you मेरो भाइ, बाई बाई। ल त्यही हो, सुमन सर त्यहाँ नरोकेर मलाई सुलुलुलु जानुभयो। अब सरलाई चाहिँ त्यहाँ यस्तो भयो नि त, अब धेरै पछि चलाएको, युट्युबमा यसले मेरो बेइज्जत गर्छ भन्ने सरलाई थाहा छ। ल जाउँ जाउँ सर है। जताबाट तपाईँलाई गाह्रो मनपर्छ कि यता सजिलो, यता सजिलो, अँ तल तल, यता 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 त गाह्रो छ।
सहिलो सहिलो अभियस सहिलो। ए माथि
सुमन सरलाई आज एक्सपर्ट बनाइदिनुपर्छ, एक्सपर्ट। यसो गरेर यहाँबाट ट्याक्क लाएर ल है, सही हो सही हो। ब्रेक यहाँ चाहिँ कम हान्नु है सर, पुरै यो के धुपीको उसले लडाउँछ नि फेरि। ल जाउँ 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 है। आयो त्यही हो ल, यत्तिको मजा चाहिँ चाहियो क्या होइन त सर? ल हामी आज खासमा चाहिँ ओख्रेनीसम्म बाइकमा जाने भनेको थियो। अब बे जान्नु जानु सर जानु, ट्रस्ट the process हो हो हो। ल अनि ओख्रेनीको बाटो बिग्रियो भनेर चाहिँ आज साइक्लिङ आएको हो क्या। त्यही हो ल, जस एउटा मेमोरी हो नि त यो त, 5 वर्ष अगाडि यस्तो गरेको थियो भनेर अघि जुन मैले सुनाएँ नि, यसरी नै अब 2026मा नि यसरी गरिरहेको छौँ, 2030मा पनि ल हामीले यस्तो गरेको थियौँ है भन्ने हुन्छ नि त। त्यही भएर सरसँग एउटा मेमोरी राम्रो है। जाउँ सर जाउँ है। ल यहाँ चाहिँ गाह्रो छ सर, कसरी आउँछ नि हेर्नु है त। अघिसम्म त सजिलो थियो, अब चाहिँ गाह्रो आउँछ क्या बाटो, त्यही भएर चाहिँ बिस्तारै जानुपर्ने हुन्छ है। ओहो है सर बिस्तारै बिस्तारै ओइ है सरलाई कुरौँ यार, फेरि एक्लै छोड्यो भन्छन् सरले। ए इजी, ल ल ल ल ल इजी, भेरी नाइस। यत्तिको त धेरै हो नि ल सरले अब ए फर्स्ट टाइमै अनि यस्तो हानिदिनु भएको छ पुरै हेर्नु न ल। यो चाहिँ प्रोपर डाउनहिल हो क्या तपाईँको, माथितिर हो सर। आम्बो ल ट्रस्ट the process है। ल नाइस नाइस हो, लेफ्ट लेफ्ट हो। ल मजाको छ जे होस् ठाउँ चाहिँ। पछाडिको ब्रेक हान्ने हो क्या सर? जाउँ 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 सर, जाउँ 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 जाउँ, टेक्नुहुन्न सर, खुट्टामाथि खुट्टामाथि कन्ट्रोल मात्रै हुनु पऱ्यो, सर जान्छ। पाइपमा नलानु है, पाइपमा लेफ्टबाट लानु सक्दैन। इजी सर इजी, यति गर्नु ल, टक्क हो पाइपमा राखेर सर लानु ल, ब्रेक नहान्नु, छोडिदिनु ल ल ल ल इजी। एउटा च्याप्टर अझै पढ भने जस्तै भयो त यो त, सरले उ बेला हामीलाई भन्थ्यो। ल आउनु आउनु ल है सर, ब्यालेन्सिङको खेल है यो चाहिँ सर है। यहाँ चाहिँ अलिक धुपीको यो धेरै उ भएको भएर हो। नाइस नाइस वान है। ल यति भएछ सिद्धिगयो नि त हो। पछाडिको ब्रेक सर हो, नाइस नाइस है। यो त धेरै राम्रो हो नि।
यो त धेरै राम्रो हो सर, नाइस वान। तपाईँ उता सिधै उतो भाइ भएकोबाट पछाडिबाट आउनु, हामी चाहिँ यताबाट झर्ने होला, हाम्रो झन् गाह्रो छ बाटो। अन्सल हान्ने उइरो ल आइज नि त हान। है ल ल ल, अन्सल भाइले चाहिँ विडो मेकर हान्ने रे। Let's try it out. आम्बो ल है ल है ल, हो त्यताबाट हो सर है। ओ है। सो अल राइट गाइस, कस्तो हुँदैछ तपाईँहरूलाई? मजा आइरह होला आजको चाहिँ। त्यही हो ल, हामी अस्ति डट टेम्पल गएको भिडियो नि हाल्न पाएन क्या, पहिला साइक्लिङको भिडियो हाल्छु अनि भोलिपल्ट डट टेम्पलको भिडियो हाल्छु है त। ल बाइकहरू लिएर गएको थियौँ हामी चलाउनलाई। त्यही हो, कस्तो भइरह, धेरै दिनपछि भेटियो, 15 दिन भ्लग हालेको थिइनँ मैले। ठिकै छ, अलिकति काममा बिजी भइयो म पनि, अब चाहिँ ट्राई गर्छु भिडियो चाँडो हाल्ने। त्यही हो, कमेन्ट गर्नु नि तपाईँहरू चाँडो भिडियो आउनु पऱ्यो भनेर, अनि पो मजा आउँछ नि त, मनबाटै काम गर्न मन लाग्छ। त्यही हो ल, आज जङ्गल पुरै खाली छ किनभने आज स्याटरडे होइन नि त, वेडनेसडे हो। त्यही हो ल है त। ल अन्सल भाइ चाहिँ उताबाट गोली पारामा आउँदैछौ। आम्बा सेट खतरा हाने यार।